नेपाल विद्युत आयात गर्ने देशबाट विद्युत निर्यात गर्ने देशको रूपमा परिणत हुन महत्त्वपूर्ण रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। हरित ऊर्जा विकासमा स्वदेशी र विदेशी सबै लगानीकर्ता एकजुट भएर अघि बढ्न आह्वान। 16औं योजनामा एकीकृत पूर्वाधार निर्माण र सूचना प्रविधिको विस्तार विशेष जोड दिएको प्रधानमन्त्री पुष्पकमल दाहालको भनाई। सोच, लक्ष्य र लगानीको अनुमान उपयुक्त हुने गरी योजना तयार हुने विश्वास। पर्याप्त लगानी तथा सार्वजनिक खर्च जुटाउन दिने तहका सरकार लाग्नुपर्नेमा जोड। विदेशमा रहेका नेपाली श्रमिकलाई मताधिकारको सुनिश्चितता गर्न सरकारलाई उद्योग समितिको निर्देशन। श्रम मन्त्रालयको चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा सुधार गर्न पनि निर्देशन। वैदेशिक रोजगारीको सबै प्रकारका ठगी अन्त्य गर्न समेत निर्देशन। 16औं पञ्चवर्षीय योजनामा सनातनी र परम्परागत योजना रहेको स्वास्थ्य मन्त्री उपेन्द्र यादवको टिप्पणी। कृषि, पर्यटन, ऊर्जा, शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकता दिन नसकेको गुनासो। रोजगारमूलक आर्थिक विकासका लागि कृषि र उद्योगको विकास महत्त्वपूर्ण रहेको श्रम मन्त्री रिपी अर्यालको भनाई। संहिताको प्रयोग सबै राजनीतिक दल र कर्मचारीमा नयाँ भएकाले बहस गर्नुपर्ने धारणा। भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्न निर्मम हुनुपर्ने दावी। नेपालको विकासका लागि कृषि, वन र खनिज जन्य उद्योगलाई प्राथमिकता दिनुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। जलविद्युत र पर्यटन क्षेत्र इन्जिन अफ the ग्रोथको रूपमा रहेको उल्लेख। 16औं पञ्चवर्षीय योजनाले निर्धारण गरेको 7.3% आर्थिक विकासको लक्ष्य पूरा नहुने कङ्ग्रेस प्रवक्ता प्रकाश रणमतको दावी। राजनीतिक स्थायित्व आउन नसकेसम्म लक्ष्य प्राप्त हुन नसक्ने जिकिर। आगामी 12 वर्षभित्र 28,700 मेगावाट विद्युत उत्पादन गर्ने कार्ययोजना सरकारले ल्याएको ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेतको भनाई। संसदमा रहेको विद्युत सम्बन्धी विधेयक चाँडै पारित हुने विश्वास। आत्मनिर्भर अर्थतन्त्रको बाटो भनेकै लघु, घरेलु, साना तथा मझौला उद्योग भएको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। नेपाली वस्तु तथा सेवाको पहुँच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा विस्तार गरी रोजगारी सिर्जना गर्नुपर्नेमा जोड। शिक्षा क्षेत्रसँग सम्बन्धित मात्र नभएर आफ्नो क्षमताले भ्याएसम्मका सबै काम गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाई। स्वास्थ्य क्षेत्रमा दक्ष जनशक्ति निर्माणका लागि पाठ्यक्रममा सुधार गर्नुपर्ने उल्लेख। नेपालका पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारीको 25औं स्मृति दिवस मनाइयो। अहिले उपभोग गरिरहेको स्वतन्त्रता र अधिकार मनमोहन जस्ता नेताको त्याग र अठोटबाट प्राप्त भएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। स्वर्गीय मनमोहन अधिकारी भूराजनैतिक संवेदनशीलताप्रति गम्भीर रहेको एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। अधिकारीलाई कम्युनिस्ट आन्दोलनको निरन्तरताको पर्यायको रूपमा बुझ्न आवश्यक रहेको धारणा। सरकारले छिट्टै गुठे विधेयक ल्याउने गरी गृहकार्य सुरु गरेको भूमि मन्त्री बलराम अधिकारीको भनाई। पुरानो कानूनमा भएका राम्रा कुरा अङ्गीकार गर्दै सबै कानूनको अपनत्व रहने गरी गुठी विधेयक ल्याउने उल्लेख। एमालेको महाधिवेशन प्रतिनिधि परिषदको बैठक जबज र परम्परा विपरीत भएको नेता भीम रावलको टिप्पणी। दशौं महाधिवेशनमा अध्यक्षमा केपी ओलीसँग प्रतिस्पर्धा गरेकै कारण बैठकमा आफूलाई निषेध गरेको जिकिर। गोर्खा 2बाट आफू उम्मेद्वार नबनेर प्रचण्डलाई छोड्नु गम्भीर गल्ती भएको नेसपाका अध्यक्ष बाबुराम भट्टराईको भनाई। सत्ता स्वार्थका लागि प्रचण्डले जनयुद्धका त्याग र बलिदानमाथि खेलवाड गरेको आरोप। धनुषाको औरही 1 पौडेश्वरका हराएका दुई युवतीको खोजी नगरेको भन्दै स्थानीयद्वारा प्रहरी विरुद्ध प्रदर्शन। प्रदर्शनमा उत्रिएका स्थानीय र प्रहरीबीच झडप, 3 जना प्रहरी घाइते। स्थिति तनावग्रस्त बनेपछि प्रहरीद्वारा 9 सेल आँसु ग्यास प्रहार। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा वैशाख 15 गते हुने उपनिर्वाचनका लागि नेपाली सेना परिचालन गर्न स्वीकृति प्रदान। मन्त्रीपरिषदको सिफारिस अनुसार संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालनको स्वीकृति। इलाम 2 र बझाङको प्रदेशसभा 1 मा वैशाख 15 गते हुने उपनिर्वाचनको मौन अवधि सुरु। आचार संहिता विपरीतका गतिविधि गर्नेलाई तत्काल कारबाही गर्न निर्वाचन आयोगको निर्देशन। इलाम र बझाङमा शनिबार हुने उपनिर्वाचनको सुरक्षा तयारी पूरा भएको प्रहरीद्वारा जानकारी। प्रहरीले 1024 जना जनशक्ति खटाउने। इलाममा 37 र बझाङमा 32 मतदान केन्द्र अति संवेदनशील रहेको उल्लेख। मध्य प्रदेशमा एकीकृत समाजवादीबाट बिना विभागीय मन्त्रीको शपथ लिएकी बेची लुङ्गेलीद्वारा श्रम तथा यातायात मन्त्रालयको पदभार ग्रहण। माओवादी केन्द्रबाट बिना विभागीय मन्त्री रहेका भरत शाह अर्थ मन्त्रालय लिने अडानमा। चालु आर्थिक वर्षको 9 महिनामा नेपालबाट 1 अर्ब 73 करोड रुपियाँको जडीबुटी निर्यात। यस अवधिमा 65 करोड 58 लाख रुपियाँको यार्सागुम्बा निर्यात भएको तथ्याङ्क। रुद्राक्षका दानाबाट 3 करोड 59 लाख रुपियाँ विदेशी मुद्रा आर्जन। बिहिबार सेयर बजार मापक नेप्से परिसूचक 3.24 अङ्कले घटेर 1965.96 को बिन्दुमा बन्द। 2 अर्ब 36 करोड 69 लाख 75,594 रुपियाँको सेयर किनबेच।
13वटा उपसूचकमध्ये 5वटाको समूहगत सूचक बढ्दा 8वटाको घट्यो। थाइल्याण्डमा यस वर्ष लुबाट कम्तीमा 30 जनाको मृत्यु। तापक्रम 52 डिग्रीभन्दा माथि जाने प्रक्षेपणपछि अत्याधिक गर्मीको चेतावनी जारी। वृद्ध वृद्धा लगायतलाई घरभित्रै रहन र नियमित रूपमा पानी पिउन आग्रह। अमेरिकाले युक्रेनलाई पहिले गोप्य रूपमा लामो दूरीका क्षेप्यास्त्र उपलब्ध गराएको खुलासा। युक्रेनद्वारा रुसको सामना गर्न 300 किमीको दूरीमा मार हान्न सक्ने ती ब्यालिस्टिक मिसाइल प्रहार गर्न सुरु गरेको उल्लेख। वीर गणेशमान सिंह टी20 क्रिकेटको बिहिबारको खेलमा मध्य प्रदेशले सुदूरपश्चिमलाई सुपर ओभरमा हरायो। अर्को खेलमा कर्णाली कोशी प्रदेशलाई 5 विकेटले पराजित। क्यानद्वारा वेस्ट इन्डिज ए विरुद्ध टी20 सिरिज खेल्न रोहित पौडेलको नेतृत्वमा 16 सदस्यीय नेपाली टोली घोषणा। नेपाल र वेस्ट इन्डिज बीचको सिरिज शनिबारदेखि त्रिवी क्रिकेट मैदानमा हुने। वर्ल्ड ट्रायथलनकी अध्यक्ष मारिसोल कासाडो 3 दिने नेपाल भ्रमणका लागि काठमाडौँमा। पोखरामा शनिबार हुने Asian Cup and South Asian Triathlon च्याम्पियनसिपमा कासाडो सहभागी हुने।